माथि चढ्न पाइँदैन। को मान्छे हो माथि? ओ हेलो, सिसा लाएर बोल्नुपर्छ अहिले, यिनीहरूले सुन्छ। यो सिसा त सबै लगाइरहेको छ, यो पनि लगाइदियो। अहिले म बोलेको सुन्छ कि यिनीहरूले। अनि के भनिस् अरे भाइ गाडीबाट भन्यो भने त टेन्सन भएन। यो सेतो सर्ट लाउँदा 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 वाक्क भएर बसेको मान्छे फेरि यो जागिर खान थालेपछि सेतै सर्ट लाउनु भयो। स्कुल पढ्दा खोप लाग्यो नि त पहिला, हुन त खासै त स्कुल पढिएन, त्यही पनि जो पढियो त्यति बेला धुनलाई साबुन हुन्थेन, टाइम हुन्थेन, एउटा सर्ट एक हप्तासम्म लाउनु पर्थ्यो, दुइटा भयो नि त हुन्छ नि 3-4 दिन 3-4 दिन गरेर हुन्छ। कस्तो बिजोग होला सेतो सर्ट लाएर स्कुल टाइम गुजारेको, अहिले फेरि यही सेतो सर्ट। यो पनि धेरै भएको थियो नलाएको, टाइट न टाइट भइरहेको थियो, अहिले अलिक फिट भइएछ कि के हो, हल्का भुँडी घटेको फिल भइरहेको, त्यही भएर लगाइदिएको, ठिक ठिकै भयो। एकै दिन फोहोर भइहाल्छ। ए सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज ड्युटी जान लागेको म सेतो सर्ट लगाएर, अन्त welcome गर्ने बिर्सिन्छु है तपाईँहरूलाई, किनकि तपाईँहरूले भ्लग सेयर गर्ने बिर्सिनुहुन्छ। त्यस्तै के बोल्छु म हिजो त के भयो मलाई, ए धेरैवटा कुराहरू दिमागमा लिएपछि यस्तै हुँदो रहेछ, के भन्नुपर्ने के भनी पठाउँदो रहेछु। जस्ट अहिले भने म ब्ल्याक एन्ड व्हाइटमा ड्युटी जान लागेको है। खाना मैले खाइनँ किनकि मैले खानै बनाएन। बिहान बिहानै उठेर भाँडासाँडा माझी एक्सर्साइज गरियो, हात खुट्टा मुख धोइयो, 2 घन्टा 1.5 घन्टा बितिहाल्यो लगभग। अब अहिले कति बज्यो बिहानको 7 बजेर 49 मिनट भनेपछि अब ड्युटी पुग्दैन भने अहिले फोन आउँछ कहाँ हो तिमी भन्दाखेरि हाकिमको सो अब भने लाग्छु म होटलतिर, म खाना भन्छु। ल स्कुलको हेडमास्टर त देखेँ कि क्या चोटि दियो कि क्या। सो गाइस म चाहिँ हिँडेँ होइन, ओहो लाग्यो ल। सो गाइस म फाइनल्ली गाडीभित्र आइपुगिसकेँ होइन। अनि साह्रै नै भोक लाग्यो, अनि मैले चाहिँ गाडीमा राखेको थिएँ क्या यो होइन, BOURBON biscuit रहेछ। अनि अब यो खानु पर्यो, लास्टै भोक लाग्यो। बिहान अब एक्सर्साइज गर्दाखेरि खाजा कुन केही खानु पर्थ्यो, तर एक गिलास पानी भन्दा एक गिलास होइन 1 लिटर पानी खाइयो त्यति नै। अनि अब खाना पनि ढिला हुन्छ होटलतिर, र हाकिम सिमिहाल्यो। 8 बजेर 8 मिनट गइसकेको छ, त्यति बेलासम्म खाएर भ्याइहाल्नुपर्छ अनि कुदिहाल्नुपर्छ अफिस। म होटलमा खाना नै बनाएको छैन मैले फेरि। अहिले बज्यो 10, अनि मैले गाडी पनि टिटिक्कै राम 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 आँखा लाग्छ, यस्तो टल्क्यो कि यस्तो टल्क्यो कि यस्तो टल्क्यो कि केही बिगार्ने हिसाबले टल्क्यो होइन। अब 10 त बजिसक्यो, भोक लाग्यो नि त, खाइनँ हो र। अब हेरौँ एकछिनपछि निस्किहाल्नु पर्ने छ बाहिर खाना जाउँ भने। खाना मैले होटलमा नै अर्डर गरिनँ, किनकि खाना त्यहाँ मैले खाने त्यो पञ्चकुमारी होटल छ होइन, खाना प्रायः त्यहीँ बनाउँछ यो एरियामा। हामी त्यहाँनिर जाउँ, 11 बजीभन्दा खाना हुँदैन भनेको छ। अब हामी निस्किनु पर्ने सरसँग 10:30मा, त्यही भएर खाजा आज अब हाइकोर्ट जानुपर्ने छ ललितपुर जिल्लातिर, ललितपुर जिल्लामा पर्ने हाइकोर्टमा जानु छ। वहीँनिर क्यान्टिनमा खाउँला भनेर सोचेको, क्यान्टिनमा खाना खासै मिठो हुँदैन भन्दैछ, के गर्नु के नगर्नु भयो, हेरौँ कस्तो खुवाइएको पर्छ आज खाना। सो गाइस म हाइकोर्टमा आएको छु र अन्डरग्राउन्ड पार्किङमा चाहिँ त्यो दुई तलामा यति धेरै गाडीहरू देख्न सक्नुहुन्छ। यहाँनिर टेबल तपाईँलाई छेकिदिया हो यसले नै छेकिदिया हो, यो गाडीले छेकिदिया हजुरलाई? मैले के गर्नु त, मेरो चाहिँ प्याक्कै बिहिबारको दिन भएर। सो गाइस म अहिले हाइकोर्टबाट पनि अफिसमा आइसकेको छु होइन। जस्ट अब म कहाँ जान लागेको भन्दाखेरि चाहिँ स्काई वाक माथि चढ्ने होइन, जस्ट तलै जाने, त्यहाँ काम छ मेरो। सर चाहिँ गइसक्नुभयो, म चाहिँ अब गाडी लिएर जान लागेको होइन। अनि लुक एट the view, गाडीको भ्यू हेर्दै जाउँ एकछिन। म यो सिसा आज पर राखिदिनु पऱ्यो क्या, पर राखेर यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ, एक लुक्स पर जाओस् होइन, परबाट यो टक्क यो बटम यस्तरी दबाएर पछाडि पठाइदिउँ होइन, यहाँबाट आफै गइरहेको रहेछ अटोमा गएर पुग्यो। अब यो पर राख्ने अनि एकदम परबाट यस्तो लुक्स हेर्दाखेरि कस्तो देखिन्छ त होइन यसको। चाहिँ मैले फाइनली क्यामेरा फिट गरिदिइसकेँ होइन, दामी देखाएको छ नि, यहाँबाट हेर्नु मिलिहाल्छ फेरि मोबाइलबाटै होइन। अनि के कस्तो भिडियो रेकर्डिङ हुँदैछ नि त यसरी हेर्नु मिलेको होइन। मलाई कतै बिचमा मैले बन्द गर्नु पऱ्यो भनेदेखि पनि यहाँबाट मिलिहाल्छ, तर राम्रो चाहिँ देखिनु पऱ्यो नि, यहाँनिर त खासै राम्रो देखिरहेको छैन। Let's go.
अब तल घुमेर आउनुपर्छ है, भ्रिकुटी मण्डप छेउ नै पुग्नुपर्छ होइन। अहिले पानी पर्न लागेको छ, म अहिले पुतली सडकतिर जाँदैछु। पानी पर्न लागेकोले मौसम चाहिँ अलिक कालो भइरहेछ होइन, तर अब 4:20 हुँदैछ, यो टाइममा यस्तो त नहुनु पर्ने होइन। जस्ट मौसम अलिकति हुन्छ नि च्यालेन्जिङ भइरहेछ पानी पर्नको लागि। सो त्यसै भएको कारणले एकचोटि 360 भ्यू हेरिदिउँ ल हामी। अब मोबाइलबाटै चेन्ज गर्नु मिलिहाल्दाखेरि, तर म बोलेको सानो साउन्ड होला। सो यो चाहिँ एकदमै चलाउन सजिलो, या त मैले हातमा लिइहालेँ होइन, एउटा खुट्टा र एउटा हात फ्री भएपछि गियर सेयर केही चेन्ज गर्नु पर्दैन, एउटा हात र एउटा खुट्टा फ्री, यसले क्यामेरा पक्रेर डुलाउँदै हिँड्दा नि भयो होइन। वान वे बाटो हो। स्काई वाक कताबाट छिर्ने हो? यो टावर ए घरले छलेको रहेछ, म त झुकिएको यही झन्डै गएको थिएँ कटेको भन् ठानेर। अन्त अब आइराख्ने होइन यहाँनिर। म योसँग थर्ड टाइम हो आएको होइन, पहिला पहिला अब आइँदैन थियो। अलिकति रुख खोलेर भ्यू हेरिहालौँ है बाहिर। गाडी चाहिँ यहाँनिर पार्किङ गरिदिउँ स्वाट लाएर। मान्छेहरूले कसरी हेरेको कि मलाई हेरेको कि गाडी हेरेको यिनीहरूले। ए सिसा लाएर बोल्नुपर्छ अहिले, यिनीहरूले सुन्छ। यो सिसा त सबै लगाइरहेको छ त, यो पनि लगाइदियो। अहिले म बोलेको सुन्छ कि यिनीहरूले, अनि के भनिस् अरे भाइ गाडीबाट भन्यो भने त टेन्सन भएन। सबले यतै हेरे हेरे थियो। यो माथि चढ्नु पाइँदैन। को मान्छे हो माथि? ओ हेलो, सुन्नु नि पर्यो नि। माथि एकचोटि चाहिँ अब चढेको छु होइन, म र मम्मी चढेको हो यो माथि चाहिँ। यो अब त्यति बेला चाहिँ कति हजार रुपियाँ ठिकाएर टिकट, अहिले चाहिँ अब डिस्काउन्ट त्यति बेला चाहिँ घटाउने भन्थ्यो, अहिले चाहिँ अब कति भयो थाहा भएन होइन। बट त्यति बेला चाहिँ आमा छोरा चढेको डिस्काउन्टै नहुँदो रहेछ। अब यहाँ बस्ने बस्ने अनि त्यस पछाडि लाग्ने। अनि आज श्याम दाई पनि गाउँबाट आउँदै हुनुहुन्छ, अनि दाइ अनि मेरै रुममा आउँदै हुनुहुन्छ आज होइन। मलाई पनि साथी हुने भयो, एक्लै झ्याउ लाग्थ्यो। रुममा कति बेला गए हुन्छ थाहा छैन। म आएको छु सानेपा ठ्याक्कै चोकको, कहाँ त छेलेको यसले, सानेपा चोकको यो आँगनमा मिठाई किन्नको लागि। हुन त म पनि मिठाई खाँदिनँ, सर पनि खानुहुन्न होइन, तर यो आँगनमा चाहिँ मिठाई पाउँछ, यहाँ अरू चिज पनि पाउला, तर हामीले चाहिँ लगिदिनु पर्ने, त्यही भएको कारणले आएको। यहाँ मैले गर्दा पनि कति जाम भइसक्यो, सरलाई चाँडो गर्नु भनेर भनेको, छिटो छिटो जाम भइसक्यो। थर्काउनु परेन, यति बेला हो कि हाकिमलाई थर्काउने भनेको। सरले भ्लग हेर्नु भयो भने हुन्छ राइट। आऊ आऊ। सो गाइस यहाँ गइसक्यो यो भाइहरू के दाइ भ्लगर हो भनेर हो, तपाईँलाई मैले देखेको छु, कहाँ देखेको छु नै भनेन बिचरा। सानो सानो 3-4 जना भाइहरू स्कुलबाट आएको रहेछ। सो गाइस अहिले म आएको छु सातो बाटो यो सेल्सबेरीमा, सेल्सबेरी डिपार्टमेन्ट स्टोर भन्छ होइन, सातो बाटोको। सर चाहिँ जस्ट भित्र सपिङ गर्न जानुभएको छ, मेरो त केही सपिङ नै छैन, के किन्ने जाने। अनि मैले यहाँनिर एक दुईचोटि भित्र तपाईँहरूलाई त देखाइसकेँ, सेल्सबेरीमा यहाँ के के पाउँछ भन्ने खालको मैले एकचोटि सपिङ नै गरेको थिएँ होइन, ठुलै राम्रै खत्रै। ड्युटी सकाएर पनि गाडी राखेर म हिँडेँ रुमतर्फ। अब म जान्छु सिधै सब्जी पसल, अनि सब्जी लिएर म रुममा आउँछु। मैले चाहिँ तरकारी किनेर पनि रुममा आइदिइसकेँ होइन। यो मासु होइन, अनि यहाँनिर चाहिँ धनियाँ, टमाटर, कागती, काँक्रा गरेर तकरिबन 85 75, के अरे 160, 100 260 रुपियाँ चेट। अब भनेदेखि खाना बनाऊ, त्यस पछाडि खाउँ, भिडियो एडिटिङ गरौँ होइन साथी। अनि अर्को कुरा आजको भ्लग अलिक लामो भयो जस्तो मानिसकेँ मैले, त्यही भएको कारणले आजलाई म भ्लग पनि यतितिर एन्ड गर्छु। किनकि श्याम दाई आउँछु भन्नुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन, किनकि दाई साथीकै रुमतिर जानुभएछ। खाना खाएर अनि म आउँछु बेलुका भन्नुभयो होइन। अब त्यसो भएपछि म लिन जान्छु होला सायदै खाना खाएर, अथवा पठाउ गरेर बोलाउँछु। अब राति कति बेला आउनुहुन्छ, तर खाना उतै खाएर आउँछु भन्नुभयो, मैले भने यतै बनाउँछु भने अब मान्नु भएन। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। आइडी ग्रो हुँदैछ बिस्तारै बिस्तारै होइन, चाँडै म्युजिक भिडियो आउँदैछ, ग्रो त हुनु परेको। अनि नयाँ मान्छे च्यानल सब्सक्राइब गर्नु। Thanks for watching, good night, bye.
360 view हेरिदिउँ ल हामी। अब मोबाइलबाटै चेन्ज गर्न मिलिहाल्दाखेरि,